बुबाको आशीर्वाद भाग २। जय मसीह। आज आइतबार अक्टोबर ७ तारिक असोज २१ गते। आजको वचनको खण्ड रहेको छ उत्पत्ति 27:28 पद, जसमा लेखिएको छ, परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देखाउन्। बुबाको आशीर्वादका अर्को दुईवटा तत्व पनि विचार गरौँ। पहिलो, प्रार्थनाको शक्ति। यहाँ किसान इसहाकले आफ्ना छोराका लागि यसरी प्रार्थना गरेका छन्, परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देखाउन्। बुबा हो, के तपाईका छोराछोरीहरूले तपाईले उनीहरूको सफलताको लागि प्रार्थना गरेको कहिले सुनेका छन्? सायद उनीहरूले यस्ता कटु र आलोचनात्मक वचनहरू सुनेका होलान्। तँ कति मूर्ख भएको, के तेरो बुद्धि छैन? तैँले कहिले केही पनि गर्न सक्दैनस्। यदि त्यसो हो भने माफी माग्नुहोस् र उनीहरूसँग क्षमा माग्नुहोस्। त्यसपछि उनीहरूको नाम लिएर तपाईले उनीहरूको बारेमा परमेश्वरसित कुरा गर्नुभएको, उनीहरूमाथि आशीर्वाद बोल्नुभएको उनीहरूले सुन्ने अवसर सृजना गर्नुहोस्। परिवारमा बुबाको आशीर्वादको प्रार्थना धेरै शक्तिशाली कुरा हो। दोस्रो, महिमित भविष्यको दर्शन। बाइबलले भन्दछ हितोपदेश 29:18 पदमा, दर्शन प्रकाशको अभावमा मानिसहरू नष्ट हुन्छन्। विद्यालयका सल्लाहकारहरूले आफ्ना विद्यार्थीहरूमा दर्शनको अभावको बारेमा चिन्ता गर्छन्। आजका धेरै बालबालिकाहरूले आफ्नो अगाडि आर्थिक मन्दी, बेरोजगारी र कठिन समयभन्दा बाहेक अरू केही देख्दैनन्। उनीहरूलाई उनीहरूमाथि विश्वास गर्न, उनीहरू सफल हुन्छन् र खुसी जीवन जिउन सक्छन् भन्ने निश्चयता दिन र उनीहरूका उत्तम दिनहरू आउनेवाला छन् भन्ने कुरा थाहा गर्न कोही चाहिन्छ। इसहाकले आफ्ना छोराहरूले भविष्यको लागि आफ्नै दर्शन बनाउनको लागि पर्खी बसेनन्। होइन, बरु तिनले उनीहरूको भविष्यको सफलताको लागि प्रार्थना गरे, उनीहरूको उच्चताको निम्ति अनि परिवार र समाजमा उनीहरूको प्रतिष्ठाको लागि प्रार्थना गरे। बुवा हो, तपाईले आफ्ना छोराछोरीहरूलाई सही दिशातर्फ उत्प्रेरित गर्नु आवश्यक छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।